एकदम खुसी लाग्छ। अब नेपालमा पहिलोचोटि कान्छो पत्रकारको ट्याग पाउने व्यक्ति मै नै होला मान्छे। 11 वर्षको एजदेखि पत्रकारितामा लागेको, अहिले भर्खर भर्खर 15 पुरा भएर 16 वर्ष लाग्दैछु भनेपछि कति वर्ष भयो होला। मैले प्राइभेट एसएलसी दिएर मैले 12 सकेको कि मैले दुईवटा क्लास जम्प गरेको छु। त्यही भएको भएर म सबै दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि मैले अरू अरू इन्टरभ्यूमा पनि कमेन्टहरू हेरिरहेको हुन्छु, यसरी गृहमन्त्रीज्यूको गाडी समाउने, कहिले नेपाल प्रहरी ट्राफिक प्रहरीकै लाइसेन्स चेक गर्न जाने, उटपट्याङ उटपट्याङ टाइपको, तर पब्लिकलाई चित्त बुझ्दो काम गरेको थिएँ कि मैले। 2-4 दिन अगाडिको कुरा है, एउटा छ है, त्यही दिन किनेको वाच मैले त्यही दिन त्यहाँ खसाएँ कि
अनि अनि अनि
मैले त निकालिनँ, त्यो कहाँ गयो थाहा छैन। यदि मैले पास चेक गर्दाखेरि उनीहरू मसँग आइलाग्यो, म माथि कसैले एट्याक गर्यो केही गर्यो भने त त्यहाँ त घटना त भएको भए हुन्छ नि त। नेपालमा त घटना भएको आधी घन्टा एक घन्टापछि मात्र सम्बन्धित निकाय आइपुग्छ, किनकि यो त त्यस्तो देश छ। मैले गर्ने काम नै त्यस्तै टाइपको छ। कहिले अब गृहमन्त्रीज्यूको लास्ट टाइम गौशालामा गृहमन्त्रीज्यूको गाडी समातेर लगिदिएँ, अब त्यस्तै बेला उहाँहरू त आइलाग्न पनि त सक्नुहुन्थ्यो होला नि त मसँग, म त एक्लै हुन्छु।
वाउ, गृहमन्त्रीलाई प्रहरी थानामा पुर्याउने यानि कि नेपालकै कान्छो पत्रकार आज हामी माझ हुनुहुन्छ। Let's welcome Sujan Acharya in Wow Nepal with Wow Talk. Welcome to the program.
Thank you so much.
So Sujanji, एकदमै हुन्छ नि, you are so much amazing. तपाईँलाई हुन्छ नि कान्छो पत्रकार भन्ने ट्याग पाइसक्नु भएको छ। So how you feel with that tag?
एकदम खुसी लाग्छ। अब नेपालमा पहिलोचोटि कान्छो पत्रकारको ट्याग पाउने व्यक्ति मै नै होला मान्छे, त्यही भएर एकदम खुसी लाग्छ यो ट्याग पाएकोमा त।
Okay, you are happy with it. यो जर्नलिजम पत्रकारिता हजुरको रुचि थियो कि परिवारले ल यसैमा गर, तिमीले यसमै फ्युचर राम्रो छ भनेर यस्तो एडभाइस एनिथिङ अल?
मलाई चाहिँ कस्तो भने सानैदेखि टिभीमा आउन मन लाग्ने क्या, जतिखेर पनि अब आफूले टेलिभिजन हेर्दाखेरि पनि अरू बेला पनि म पनि त्यस्तै गरी त्यो टिभीभित्र म पनि जान सक्छु होला नि है जस्तो लाग्थ्यो कि। अनि मेरो रुचि नै भन्नु पऱ्यो, सानैदेखि म टेलिभिजनमा आउन रुचाउँथेँ, त्यसैले यही जर्नलिजम फिल्डमा आउनुको कारण त्यही हो।
ओके, टिभीमा देख्ने रहर भएर नै हजुर यो जर्नलिजम फिल्डमा आउनुभयो। टिभीमा आउनको लागि त हिरो पनि बन्न सकिन्थ्यो नि, त्यसको रुचि चाहिँ कहिले भएन?
न यस्तो हिरो र पत्रकारमा धेरै फरक छ नि त, कलाकार र पत्रकारमा त आकाश पतालकै फरक छ नि त। मलाई कस्तो भने हिरो बन्ने यताउति भन्दा पनि जर्नलिजम फिल्ड मेरो टिभीमा आउनको लागि बाटोहरू अगाडि आउनको लागि धेरै छ होइन, तैपनि मलाई पत्रकारिता गरेरै म अगाडि आउँछु, समाजमा एउटा केही नयाँ चिज दिन्छु, नयाँ केही देखाउँछु भन्ने हिसाबले पत्रकारिता गरेँ मैले।
ओके, पत्रकारिता कति पत्रकारितामा आबद्ध हुनुहुन्छ, यति धेरै एसियन अवार्ड पाउन पनि सफल हुनुहुन्छ, दुईचोटि पाइसक्नु भएको छ र योपालि हजुर त्यो लिस्टमा पर्नु भएको छ। सो कति वर्ष को हुन्छ नि यो पत्रकारितामा लाग्नुभएको हजुर कति वर्ष भएको छ र?
11 वर्षको एजदेखि पत्रकारितामा लागेको, अहिले भर्खर भर्खर 15 पुरा भएर 16 वर्ष लाग्दैछु भनेपछि कति वर्ष भयो होला त।
सो it's like 12 वर्ष, सरी 15 वर्ष हुनुहुँदैछ। 12 क्लास सकेर अब फेरि जोइन गर्नुहुन्छ कि कलेज के छ?
नाइ, म कलेज त जोइन गर्छु होइन, अनि यही कुरामा अर्को एउटा केही कुरा पनि भन्न चाहन्छु नि, 15 वर्षको एजमा 12 क्लासहरूले कसरी सक्यो भनेर पनि अहिले पछिल्लो समयमा धेरै क्वेसनहरू आइरहेको छ कि म यो कुरा पनि अलिकति स्पष्ट पारिदिन चाहन्छु।
म त्यही सोध्ने बारेमा चाहिँ
मैले 8 क्लाससम्म चाहिँ रेगुलर स्कुल नै पढेँ, मैले त्यहाँपछि चाहिँ टाइम मिलाउन नसकेर व्यस्तताको कारणले गर्दा मैले प्राइभेट एसएलसी दिएर मैले 12 सकेको कि मैले दुईवटा क्लास जम्प गरेको छु। त्यही भएको भएर म सबै दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि मैले अरू अरू इन्टरभ्यूमा पनि कमेन्टहरू हेरिरहेको हुन्छु, हेर्दाखेरि त्यही देखाएको थिएँ कि मैले कसरी 15 वर्षमा चाहिँ 12 क्लास सक्यो त भन्ने कुराहरू आएको रहेछ। मैले चाहिँ दुईवटा क्लास जम्प गरेको र मैले प्राइभेट एसएलसी दिएको भएर चाहिँ मैले 15 वर्षमा 12 क्लास सकेको हो कि।
अब हजुरहरू क्लियर भइसक्नुभयो होला उहाँ कसरी 15 वर्षमा 12 क्लास सकेर बस्नुभयो भन्ने कुरा चाहिँ अब क्लियरिफाई भइसक्नु होला। अनि अर्को जिज्ञासा पनि छ, 15 वर्ष भएको मान्छेको कसरी यति कर्लप्प लाएर जुङ्गाधारी आएको छ भन्ने कुरा छ।
नै यो कुरा पनि म बताइदिन्छु, यो कुरा पनि भनिदिन्छु है। कस्तो भयो भने अब म पछिल्लो समयदेखि मैले टेलिभिजनमा प्रोग्राम चलाउँदाखेरि शनिबारको दिन चाहिँ पास चेक गर्ने प्रोग्राम चलाउँथेँ क्या, जसरी गृहमन्त्रीज्यूको गाडी समाउने, कहिले नेपाल प्रहरी ट्राफिक प्रहरीकै लाइसेन्स चेक गर्न जाने, उटपट्याङ उटपट्याङ टाइपको, तर पब्लिकलाई चित्त बुझ्दो काम गरेको थिएँ कि मैले। अनि कतिपय ठाउँमा कस्तो भइदियो भने पहिला त दारी जुङ्गा थिएन 11 वर्ष 12 वर्षको हुँदाखेरि त, अनि मान्छेले साह्रै हेप्ने क्या, त्यो गाडीवाला मान्छेहरूले पनि फुच्चे त हो भन्ने टाइपले हेप्ने टाइपको गरी गर्ने। अनि त्यहाँदेखि पछि चाहिँ मैले धेरै नै मेहनत गरेर आफैले बनाउँदा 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 गरेर 15 वर्षमै मैले दारी चुङ्गा निकालेँ।
Okay, this is amazing fact. अहिले थाहा पाइसक्नुभयो उहाँ कसरी 12 वर्ष, सरी 15 वर्षमा 12 क्लास सिद्धिनु भयो, त्यो कुरा क्लियरिफाई भइसक्नुभयो होला। एन्ड अनदर थिङ लाइक 15 वर्षको मान्छेको कसरी यस्तो घरलप्प लाएर ढपक्क लाएर जुङ्गादारी आउँछ भन्ने कुरा पनि क्लियरिफाई भइसक्नु होला। So without knowing about anything comment जे पाए त्यही नगरिदिनु होला। Let's go with another question. पत्रकारिता भनेको एकदमै गाह्रो कुरा पनि हो। लाइक नेपाल इकोनोमिक फर्ममा हेर्दाखेरि it doesn't have any scope, scope पनि छैन होइन। तर तपाईँले यही क्षेत्रलाई चुज गर्नुभयो र नाम पनि कमाउनु भयो होइन। कुन चाहिँ कुराले चाहिँ हजुरलाई आकर्षक गर्यो यो पत्रकारीमा आउन?
कस्तो भने मैले अघि भने एउटा त्यो टेलिभिजनमा देखिन चाहन्छु भन्ने मान्छेको इच्छा हो त्यो एउटा होइन। र मान्छेले केही गर्न चाहने मान्छेले म चाहिँ के भन्छु भने जहिले पनि म केही कुरामा अगाडि आउन चाहन्थेँ र केही नयाँ कुरा देखाउन चाहन्थेँ। र सिधा नेपालमा गभर्मेन्टलाई र सरकारलाई घचघचाउने पत्रकार धेरै हुनुहुन्छ, तर घचघचाइरहने पत्रकार कोही पनि हुनुहुन्न क्या। मैले सानै उमेरमा पत्रकारिता गरेको कारण के भने नम्बर 1 त मैले भनिहालेँ, नेपाल प्रहरी र ट्राफिक प्रहरीले लाइसेन्स चेक गर्नुहुन्छ, तर उहाँहरूले नै लाइसेन्स र बिल बुक बोक्नु भएन भने उहाँहरूलाई कसले चेक गर्ने?
एक्ज्याक्टली।
कानुन त उहाँहरूलाई पनि लाग्छ नि। त्यो काम मैले गरेँ, त्यही काम गर्छु भनेर सर्वप्रथम त म रोडमा आएको थिएँ। अरू पत्रकारहरू टेलिभिजनको स्टुडियोमा जान्छन्, म रोडमा आएर पत्रकारिता सुरु गरेँ। अनि तपाईँको अर्को सरकारी गाडीको प्रसङ्ग भयो। म यही दुईवटा चिजले गर्दा नै आकर्षक भएको। स्पेसल चाहिँ मेरो फर्स्ट प्रोग्राम एबिसी टेलिभिजनमा मिस्टर न्युज नेपाल दर्शन प्रोग्राममा म यही प्रोग्राम मात्रै देखाउँथेँ। सरकारी सवारी साधनका चालकहरूले त्यो सरकारी सवारी साधन भनेको पब्लिकको कर तिरेर, नेपाली जनताले कर तिरेको पैसाले त्यो गाडी चल्छ कि, त्यो गाडी त त्यतिकै त चल्दैन। त्यसको सही सदुपयोग हुनु पऱ्यो, त्यो दुरुपयोग भइरहेको छ भनेर मैले आवाज उठाउनको लागि जे काम पनि सुजन आचार्यले गर्छ सिधा गभर्मेन्टलाई घरिघरि घचघचाइरहने र उनीहरूलाई दुःख दिइरहने काम चाहिँ मैले घरिघरि गरिरहेको छु। तर मलाई के लाग्छ नि, दुःख दिएको जस्तो लाग्दैन, मैले जे गरेको छु देख्ने बुझ्ने पब्लिकहरूले राम्रो गरेको छ भन्ने उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
Okay, it proves that he is doing somehow good for we all Nepali citizen. हाम्रो राम्रोको लागि गर्नुभएको छ। सरकारले मात्र आफू चाहिँ मस्तसँग बसेर हुँदैन कि हामीले पनि त्यही सिचुएसनमा बस्न पाउनुपर्छ। उहाँले एकदमै सोचेर काम गर्नुभएको छ। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। यो पत्रकारितामा आउनको लागि तपाईँले आफैले सङ्घर्ष गरेर यो क्षेत्रमा पुग्नुभयो कि पारिवारिक अब परिवारले साथ दिएर होस् या केही then दिनुभएको छ परिवारले?
फ्यामिलीको सपोर्ट नहुने हो भने त 11 वर्षको फुच्चे केटै भनौँ, 11 वर्षको फुच्चे केटा टेलिभिजनको स्क्रिनसम्म पुग्दैन, सेटेलाइट टिभीको स्क्रिनसम्म पुग्दैन। मेरो फ्यामिलीको त एकदम फुल सपोर्ट छ र आफूले पनि सङ्घर्ष गरेको छु। मैले तपाईँको एउटा 2 महिना 2.5 महिनासम्म त मैले पनि क्यामेरा चलाएको थिएँ कि कुनै बेला होइन, 11 वर्षको एजमा हुँदाखेरि जब मैले आफूले पनि सङ्घर्ष गरेको छु र फुल सपोर्ट फ्यामिलीको सपोर्ट छ।
ओके, सो this credit योबाट हामी के जान्न सक्छौँ भने सुजन आचार्य जस्तो एउटा हाइलाइटेड पर्सन हुनको लागि, or if you want to be something very much great in your life, you have to get support from your family. परिवारको साथ बिना तपाईँ अगाडि बढ्न सक्नुहुन्न। You can take the example of Sujan Acharya. अनि एकदम रमाइलो प्रसङ्ग छ यो, हजुर बडिगार्ड सहित हिँड्नुहुन्छ, हिजोको डेटबाट सायद हजुर हिँड्न थाल्नुभयो, हामीले सुन्नमा आएका थियौँ। एन्ड यो सुरक्षा तपाईँलाई दिनु परिरहेछ नि, केही त्यस्तो केही सिचुएसन छ र सुरक्षा बडिगार्ड चाहिनको लागि?
यस्तो मेरो यो सबभन्दा स्पेसल त कस्तो भने म प्रायः जस्तो प्रोग्रामहरूमा पनि र मैले काम गर्ने काम नै एउटा दुईजना चारजना पाँचजना चाहिँ सेक्युरिटी लिनुपर्ने टाइपको काम गरिरहेको छु कि। म त एउटा पब्लिक हो, मलाई त गभर्मेन्ट सेक्युरिटी त दिँदैन नि त कसैले, पब्लिकलाई त सरकारी कर्मचारी पुलिसहरू त सेक्युरिटी पाइँदैन, सरी सेक्युरिटी पाइँदैन। अनि त्यही कारणले मैले किन लिएँ भन्दाखेरि चाहिँ स्पष्टसँग भन्नुपर्दा म बाटोमा गाडी चेक गर्न जान्छु होइन, म त उमेरले त सानै छु नि त, अब म फिजिकल्ली पनि उनीहरूसँग फाइट गर्न त सक्दिनँ नि त। म यदि मैले पास चेक गर्दाखेरि उनीहरू मसँग आइलागे, म माथि कसैले एट्याक गर्यो केही गर्यो भने त त्यहाँ त घटना त भएको भए हुन्छ नि त। नेपालमा त घटना भएको आधी घन्टा एक घन्टापछि मात्र सम्बन्धित निकाय आइपुग्छ, किनकि यो त त्यस्तो देश छ। अनि त्यही भएको भएर मैले अब आफ्नो प्राइभेट सेक्युरिटी अब अरू कसैले गभर्मेन्टले त मलाई दिँदैन, तर मैले त्यही कारणले गर्दा आफ्नो प्राइभेट सेक्युरिटी लिएको। मेरो अब आफ्नो मैले गर्ने काम नै त्यस्तै टाइपको छ। कहिले अब गृहमन्त्रीज्यूको लास्ट टाइम गौशालामा गृहमन्त्रीज्यूको गाडी समातेर लगिदिएँ, अब त्यस्तै बेला उहाँहरू त आइलाग्न पनि त सक्नुहुन्थ्यो होला नि त मसँग, म त एक्लै हुन्छु, एकजना क्यामराम्यान र म मात्र भएको भरमा त त्यहाँ मसँग बोलिदिने मान्छे त हुँदैन, साथ दिने मान्छे हुँदैन। त्यही भएको भएर मैले आफै पर्सनल प्राइभेट बडीगार्डहरू लिएर हिँड्न थालेँ।
ओके, उहाँको प्राइभेट बडिगार्ड हुनुहुन्छ यहाँ हामीसँग, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ I guess.
It's like he is doing something great, we have to support him. राम्रो काम गर्ने मान्छेलाई हामीले ऊर्जा र हौसला दिनुपर्छ भन्ने हाम्रो योजना हो। अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर, सानो सर्ट स्विट सोध्नेछौँ र ट्रुली दिनुहोला एन्सर भन्ने हामी आशा गर्छौँ। वो क्वेसनमा बिदाको दिन सरकारी, अब तपाईँले बिदाको दिनमा तपाईँले मन्त्रीज्यूको गाडी समात्नुभयो, यो गाडी समात्नुमा लाइक तपाईँ पपुल्यारिटीमा आउनको लागि गर्नुभएको कि त्यही नेताहरूसँग रिस केही त्यस्तो पङ्गा थियो?
नै रिस भन्ने त कसैसँग पनि थिएन मेरो होइन। पपुलारिटीको लागि पनि अलिक भन्न मिल्दैन यो, किनभने यदि कोही मान्छेले राम्रो काम गरेको छ भने त्यो मान्छे अभियसली पनि अगाडि आउँछ होइन। त्यो काम गरेको चाहिँ मैले अघि पनि सुरुमै पनि भनेँ नि, मैले सिधा यो पब्लिकको लागि केही राम्रो हुन्छ भनेर मैले यो काम गरेको हो कि म त्यहाँ हिट हौँला उ गरौँला भन्ने टाइपले मैले त्यो काम गरिनँ। सिधा यो पब्लिकलाई राम्रो होस्, पब्लिकलाई राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यो गाडी समाउने काम गर्न सुरु गरेको हो।
Okay, that is great. अर्को क्वेसन सोध्न चाहन्छु, तपाईँ एउटा कान्छो पत्रकार भनेर चिनिनुहुन्छ। कान्छो पत्रकार भएको नाताले तपाईँले कहाँ चाहिँ कुन चाहिँ कुरामा लेख्नु भएको छ र कहाँ चाहिँ रिपोर्टिङ गर्नुहुन्छ आफूले लेखेको कुरालाई?
म पछिल्लो समयमा मैले लेख्ने लेख भनेर मैले न्युज पेपरतिर मैले आफ्नो लेखहरू गरिनँ होइन। मैले सिधा टेलिभिजनमा प्रोग्राम चलाउन सुरु गरेँ। मैले लास्ट टाइमसम्म एबिसी टेलिभिजनमा नेपाल दर्शन प्रोग्राम चलाउँथेँ, मिसन न्युज प्रोग्राम चलाउँथेँ। अहिले अब आफ्नै टेलिभिजन खोल्नमा व्यस्त छु, त्यही भएर अहिले मैले ठ्याक्क 3-4 महिना भयो टेलिभिजनबाट ग्याप गरेर म बाहिर बसिरहेको छु अहिले।
Okay, so it's like you are doing great job. अब तपाईँको फर्दर काम चाहिँ के छ? I mean तपाईँले टेलिभिजन खोल्दैछु भन्नुभएको छ होइन, त्यसको बारेमा पनि केही भनिदिउँ न।
नेपाल दर्शन सेटेलाइट टिभी खोल्दैछु म। नेपाल दर्शन एउटा आध्यात्मिक टेलिभिजन हो त्यो चाहिँ होइन। चैत 4 गतेपछि अनेर हुन्छ त्यो टेलिभिजन। लगभग अहिले म त्यसमै लागिरहेको छु, त्यसमै बिजी भइरहेको छु एकदम। अरू त त्यस्तै छ।
राइट, अब वो क्वेसन अर्को सोध्छु। तपाईँ फर इक्जाम्पल दसैँको टाइम होस् या कुनै टाइम एकदम मिठो मिठो घरमा खाना पाकेको छ अरे होइन, खाना खाइसकेपछि त्यो हात अब केले, स्पुनले खानुहुन्छ भने that is different case, केले खानुहुन्छ फर्स्टमा सोध्छु।
स्पुनले नै खान्छु जहाँ पनि।
ए त्यसो भए त्यो क्वेसन सोधिनँ, अर्को सोध्छु। बच्चा टाइमदेखि अहिले लाइफ टाइमभरि त्यस्तो तपाईँको इम्पोर्टेन्ट सामान जुन चाहिँ पर्समा राख्नुहुन्थ्यो
त्यो के हो?
त्यो के हो? अनि तपाईँले चाहिँ त्यो पर्सलाई चाहिँ एकदम त्यो अक्वर्ड मोमेन्ट के पर्सलाई चाहिँ कहीँ छोड्नुभयो र अरूले हेरे, त्यो अक्वर्ड मोमेन्ट अहिलेसम्म भएको छ र के भएको छ?
मेरो त्यस्तो अरू केही छैन नि, एउटा प्राइभेट सिम थियो, त्यो सिम चाहिँ म सानैदेखि राखिरहेको हुन्थेँ कि।
राइट, सिम रहेछ है सिम।
एउटा सिम थियो होइन, प्राइभेट सिम। त्यो सिम चाहिँ एकचोटि फेरि यस्तै केस पनि परेको छ कि उसको सिममा को कसको नम्बर रहेछ भनेर एकजनाले हेर्नु पनि भएको छ। बच्चैदेखि मैले यो फिल्डमा आएदेखि जब दुईवटा सिम बोक्थेँ, एउटा सिम चाहिँ राख्ने गर्थेँ। त्यो सिम त्यस्तै गरी बाई चान्सले कसैको हातमा परेको छ एकचोटि।
ए राइट, अमेजिङ। अब एकदमै रमाइलो घटना घट्या रहेछ। अर्को प्रश्न छ, अब यो this is यो फाइनल क्वेसन। बच्चा टाइम होस् या अहिले कुनै सिचुएसनमा तपाईँको अमूल्य सामान जुन चाहिँ टोइलेटको प्वालमा खसेको छ र त्यसलाई निकाल्नु भएको छ तपाईँले?
नै छैन, त्यस्तो त छैन, कुनै पनि छैन।
रिमेम्बर that है, सोचेर भन्नुहोस्, बच्चादेखि भन्दैछु
ए बच्चादेखि नै, अस्ति भर्खर 2-4 दिन अगाडिको कुरा है, एउटा छ है।
र थाहा पाइसक्यो उहाँको केही न केही भएको छ। Let's go with it.
अस्ति हामी लास्ट टाइम ब्याङ्ककमा थियौँ होइन। ब्याङ्ककमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ होइन भित्र मैले निकाल्न चाहिँ निकालिनँ, खस्न चाहिँ खस्यो होइन। ब्याङ्ककमा त्यही दिन किनेको वाच मैले त्यही दिन त्यहाँ खसाएँ कि
अनि अनि अनि
मैले त्यो निकालिनँ, त्यो कहाँ गयो थाहा छैन।
ओके, निकाल्नु भएन झन्नैले, उहाँलाई तपाईँलाई एकदमै मन परेको थियो होला घडी, तर लाउनै पाएन।
एकदम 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 एकदम।
अब अस्ति नै भर्खर हजुर ब्याङ्कको यात्राबाट आउनु भएको छ, त्यहाँ बितेको रमाइलो घटना प्लिज सेयर गरिदिनुहोस्।
त्यहाँको त एउटा एउटा पलहरू होइन, मसँग सोभित दाई जानुभएको थियो, सोभित दाई हामी सँगै थियौँ। एउटा एउटा घटना लास्टमा हामी नेपाल फर्किनुभन्दा एक दिन अगाडिको घटना चाहिँ कस्तो भइदियो भने हामी चाहिँ मलमा जाने भनेर निस्क्यौँ कि, सपिङ मलमा जाने भनेर निस्क्यौँ होइन। अनि हाम्रै होटलको पछाडि सपिङ मल रहेछ। हामी चाहिँ त्यो 2 मिनट लाग्ने ठाउँमा जानको लागि पुरा ब्याङ्कक 2 घन्टासँग घुम्यौँ कि। अनि लास्टमा अनि दाइले देख्नुभयो, पछि चाहिँ घुम्दा घुम्दा गऱ्यो त्यो 2 मिनट लाग्ने ठाउँ ठ्याक्क हामी 2 घन्टा घुमेर अनि त्यो मलसम्म पुगेको थियौँ कि।
ए ओके, रमाइलो यात्रा गर्नुभएछ एउटै ठाउँमा घुम्या घुमे गरेर। So what you want to say to the viewers of Wow Nepal with Wow Talk? रमाइलै भयो है गफ गाफ।
एकदम एकदम। अब सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने नेपाल दर्शन टेलिभिजनले नेपाल दर्शन आइडल गर्दैछौँ हामी दसैँ पछाडिबाट। त्यसमा गायन क्षेत्रमा रुचि हुनुभएको मान्छेहरूले, व्यक्तिहरूले चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो टेलिभिजनको यो एउटा नयाँ कार्यक्रममा होइन। र सब अनि सबैभन्दा धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, क्यामेरा पर्सन उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. हो नेपाल विथ वोटक हेरिराख्नु भएको भ्युवर्सहरूलाई once again, if you really enjoy this video, don't forget to like it, comment it and subscribe it. Presented by Sonika Roka.
Let's do this! Nepal.
एकदम खुसी लाग्छ। अब नेपालमा पहिलोचोटि कान्छो पत्रकारको ट्याग पाउने व्यक्ति मै नै होला मान्छे। 11 वर्षको एजदेखि पत्रकारितामा लागेको, अहिले भर्खर भर्खर 15 पुरा भएर 16 वर्ष लाग्दैछु भनेपछि कति वर्ष भयो होला। मैले प्राइभेट एसएलसी दिएर मैले 12 सकेको कि मैले दुईवटा क्लास जम्प गरेको छु। त्यही भएको भएर म सबै दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि मैले अरू अरू इन्टरभ्यूमा पनि कमेन्टहरू हेरिरहेको हुन्छु, यसरी गृहमन्त्रीज्यूको गाडी समाउने, कहिले नेपाल प्रहरी ट्राफिक प्रहरीकै लाइसेन्स चेक गर्न जाने, उटपट्याङ उटपट्याङ टाइपको, तर पब्लिकलाई चित्त बुझ्दो काम गरेको थिएँ कि मैले। 2-4 दिन अगाडिको कुरा है, एउटा छ है, त्यही दिन किनेको वाच मैले त्यही दिन त्यहाँ खसाएँ कि
अनि
मैले त निकालिनँ, त्यो कहाँ गयो थाहा छैन। यदि मैले पास चेक गर्दाखेरि उनीहरू मसँग आइलाग्यो, म माथि कसैले एट्याक गर्यो केही गर्यो भने त त्यहाँ त घटना त भएको भए हुन्छ नि त। नेपालमा त घटना भएको आधी घन्टा एक घन्टापछि मात्र सम्बन्धित निकाय आइपुग्छ, किनकि यो त त्यस्तो देश छ। मैले गर्ने काम नै त्यस्तै टाइपको छ। कहिले अब गृहमन्त्रीज्यूको लास्ट टाइम गौशालामा गृहमन्त्रीज्यूको गाडी समातेर लगिदिएँ, अब त्यस्तै बेला उहाँहरू त आइलाग्न पनि त सक्नुहुन्थ्यो होला नि त मसँग, म त एक्लै हुन्छु।
वाउ, गृहमन्त्रीलाई प्रहरी थानामा पुर्याउने यानि कि नेपालकै कान्छो पत्रकार आज हामी माझ हुनुहुन्छ। Let's welcome Sujan Acharya in Wow Nepal with Wow Talk. Welcome to the program.
Thank you so much.
So Sujanji, एकदमै हुन्छ नि, you are so much amazing. तपाईँलाई हुन्छ नि अरू कुरा पनि हो, लाइक नेपाल इकोनोमिक फर्ममा हेर्दाखेरि it doesn't have any scope, scope पनि छैन होइन, तर तपाईँले यही क्षेत्रलाई चुज गर्नुभयो र नाम पनि कमाउनु भयो होइन। कुन चाहिँ कुराले चाहिँ हजुरलाई आकर्षक गर्यो यो पत्रकारीमा आउनलाई?
कस्तो भने मैले अघि भने एउटा त्यो टेलिभिजनमा देखिन चाहन्छु भन्ने मान्छेको इच्छा हो त्यो एउटा होइन। र मान्छेले केही गर्न चाहने मान्छेले, म चाहिँ के भन्छु भने जहिले पनि म केही कुरामा अगाडि आउन चाहन्थेँ र केही नयाँ कुरा देखाउन चाहन्थेँ। र सिधा नेपालमा गभर्मेन्टलाई र सरकारलाई घचघचाउने पत्रकार धेरै हुनुहुन्छ, तर घचघचाइरहने पत्रकार कोही पनि हुनुहुन्न क्या। मैले सानै उमेरमा पत्रकारिता गरेको कारण के भने नम्बर 1 त मैले भनिहालेँ, नेपाल प्रहरी र ट्राफिक प्रहरीले लाइसेन्स चेक गर्नुहुन्छ, तर उहाँहरूले नै लाइसेन्स र बिल बुक बोक्नु भएन भने उहाँहरूलाई कसले चेक गर्ने?
एक्ज्याक्टली।
कानुन त उहाँहरूलाई पनि लाग्छ नि। त्यो काम मैले गरेँ, त्यही काम गर्छु भनेर सर्वप्रथम त म रोडमा आएको थिएँ। अरू पत्रकारहरू टेलिभिजनको स्टुडियोमा जान्छन्, म रोडमा आएर पत्रकारिता सुरु गरेँ। अनि तपाईँको अर्को सरकारी गाडीको प्रसङ्ग भयो। म यही दुईवटा चिजले गर्दा नै आकर्षक भएको। स्पेसल चाहिँ मेरो फर्स्ट प्रोग्राम एबिसी टेलिभिजनमा मिसन न्युज नेपाल दर्शन प्रोग्राममा म यही प्रोग्राम मात्रै देखाउँथेँ। सरकारी सवारी साधनका चालकहरूले त्यो सरकारी सवारी साधन भनेको पब्लिकको कर तिरेर, नेपाली जनताले कर तिरेको पैसाले त्यो गाडी चल्छ कि, त्यो गाडी त त्यतिकै त चल्दैन। त्यसको सही सदुपयोग हुनु पऱ्यो, त्यो दुरुपयोग भइरहेको छ भनेर मैले आवाज उठाउनको लागि जे काम पनि सुजन आचार्यले गर्छ, सिधा गभर्मेन्टलाई घरिघरि घचघचाइरहने र उनीहरूलाई दुःख दिइरहने काम चाहिँ मैले घरिघरि गरिरहेको छु। तर मलाई के लाग्छ नि, दुःख दिएको जस्तो लाग्दैन। मैले जे गरेको छु देख्ने बुझ्ने पब्लिकहरूले राम्रो गरेको छ भन्ने उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
Okay, it proves that he is doing somehow good for we all Nepali citizen. हाम्रो राम्रोको लागि गर्नुभएको छ। सरकारले मात्र आफू चाहिँ मस्तसँग बसेर हुँदैन कि हामीले पनि त्यही सिचुएसनमा बस्न पाउनुपर्छ। उहाँले एकदमै सोचेर काम गर्नुभएको छ। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। यो पत्रकारितामा आउनको लागि तपाईँले आफैले सङ्घर्ष गरेर यो क्षेत्रमा पुग्नुभयो कि पारिवारिक अब परिवारले साथ दिएर होस् या केही then दिनुभएको छ परिवारले?
फ्यामिलीको सपोर्ट नहुने हो भने त 11 वर्षको फुच्चे केटै भनौँ, 11 वर्षको फुच्चे केटा टेलिभिजनको स्क्रिनसम्म पुग्दैन, सेटेलाइट टिभीको स्क्रिनसम्म पुग्दैन। मेरो फ्यामिलीको त एकदम फुल सपोर्ट छ र आफूले पनि सङ्घर्ष गरेको छु। मैले तपाईँको एउटा 2 महिना 2.5 महिनासम्म त मैले पनि क्यामेरा चलाएको थिएँ कि कुनै बेला होइन, 11 वर्षको एजमा हुँदाखेरि जब मैले आफूले पनि सङ्घर्ष गरेको छु र फुल सपोर्ट फ्यामिलीको सपोर्ट छ।
ओके, सो this credit, योबाट हामी के जान्न सक्छौँ भने सुजन आचार्य जस्तो एउटा हाइलाइटेड पर्सन हुनको लागि, or if you want to be something very much great in your life, you have to get support from your family. परिवारको साथ बिना तपाईँ अगाडि बढ्न सक्नुहुन्न। You can take the example of Sujan Acharya. अनि एकदम रमाइलो प्रसङ्ग छ यो, हजुर बडिगार्ड सहित हिँड्नुहुन्छ, हिजोको डेटबाट सायद हजुर हिँड्न थाल्नुभयो, हामीले सुन्नमा आएका थियौँ। एन्ड यो सुरक्षा तपाईँलाई दिनु परिरहेछ नि, केही त्यस्तो केही सिचुएसन छ र सुरक्षा बडिगार्ड चाहिनको लागि?
यस्तो मेरो यो सबभन्दा स्पेसल त कस्तो भने म प्रायः जस्तो प्रोग्रामहरूमा पनि र मैले काम गर्ने काम नै एउटा दुईजना चारजना पाँचजना चाहिँ सेक्युरिटी लिनुपर्ने टाइपको काम गरिरहेको छु कि। म त एउटा पब्लिक हो, मलाई त गभर्मेन्ट सेक्युरिटी त दिँदैन नि त कसैले, पब्लिकलाई त सरकारी कर्मचारी पुलिसहरू त सेक्युरिटी पाइँदैन, सरी सेक्युरिटी पाइँदैन। अनि त्यही कारणले मैले किन लिएँ भन्दाखेरि चाहिँ स्पष्टसँग भन्नुपर्दा म बाटोमा गाडी चेक गर्न जान्छु होइन, म त उमेरले त सानै छु नि त, अब म फिजिकल्ली पनि उनीहरूसँग फाइट गर्न त सक्दिनँ नि त। म यदि मैले पास चेक गर्दाखेरि उनीहरू मसँग आइलाग्यो, म माथि कसैले एट्याक गर्यो केही गर्यो भने त त्यहाँ त घटना त भएको भए हुन्छ नि त। नेपालमा त घटना भएको आधी घन्टा एक घन्टापछि मात्र सम्बन्धित निकाय आइपुग्छ, किनकि यो त त्यस्तो देश छ। अनि
कान्छो पत्रकार भन्ने ट्याग पाइसक्नु भएको छ, so how you feel with that tag?
एकदम खुसी लाग्छ। अब नेपालमा पहिलोचोटि कान्छो पत्रकारको ट्याग पाउने व्यक्ति मै नै होला मान्छे, त्यही भएर एकदम खुसी लाग्छ यो ट्याग पाएकोमा त।
Okay, you're happy with it. यो जर्नलिजम पत्रकारिता हजुरको रुचि थियो कि परिवारले ल यसैमा गर, तिमीले यसमै फ्युचर राम्रो छ भनेर यस्तो एडभाइस एनिथिङ अल?
मलाई चाहिँ कस्तो भने सानैदेखि टिभीमा आउन मन लाग्ने क्या, जतिखेर पनि अब आफूले टेलिभिजन हेर्दाखेरि पनि अरू बेला पनि म पनि त्यस्तै गरी त्यो टिभीभित्र म पनि जान सक्छु होला नि है जस्तो लाग्थ्यो कि। अनि मेरो रुचि नै भन्नु पऱ्यो, सानैदेखि म टेलिभिजनमा आउन रुचाउँथेँ, त्यसैले यही जर्नलिजम फिल्डमा आउनुको कारण त्यही हो।
ओके, टिभीमा देख्ने रहर भएर नै हजुर यो जर्नलिजम फिल्डमा आउनुभयो। टिभीमा आउनको लागि त हिरो पनि बन्न सकिन्थ्यो नि, त्यसको रुचि चाहिँ कहिले भएन?
न यस्तो हिरो र पत्रकारमा धेरै फरक छ नि त, कलाकार र पत्रकारमा त आकाश पतालकै फरक छ नि त। मलाई कस्तो भने हिरो बन्ने यताउति भन्दा पनि जर्नलिजम फिल्ड मेरो टिभीमा आउनको लागि बाटोहरू अगाडि आउनको लागि धेरै छ होइन, तैपनि मलाई पत्रकारिता गरेरै म अगाडि आउँछु, समाजमा एउटा केही नयाँ चिज दिन्छु, नयाँ केही देखाउँछु भन्ने हिसाबले पत्रकारिता गरेँ मैले।
ओके, पत्रकारिता कति पत्रकारितामा आबद्ध हुनुहुन्छ, यति धेरै एसियन अवार्ड पाउन पनि सफल हुनुहुन्छ, दुईचोटि पाइसक्नु भएको छ र योपालि हजुर त्यो लिस्टमा पर्नु भएको छ। सो कति वर्षको हुन्छ नि यो पत्रकारितामा लाग्नुभएको हजुर कति वर्ष भएको छ र?
11 वर्षको एजदेखि पत्रकारितामा लागेको, अहिले भर्खर भर्खर 15 पुरा भएर 16 वर्ष लाग्दैछु भनेपछि कति वर्ष भयो होला त?
सो it's like 12 वर्ष, सरी 15 वर्ष हुनुहुँदैछ। 12 क्लास सकेर अब फेरि जोइन गर्नुहुन्छ कि कलेज के छ?
नै म कलेज त जोइन गर्छु होइन। अनि यही कुरामा अर्को एउटा के कुरा पनि भन्न चाहन्छु नि, 15 वर्षको एजमा 12 क्लासले कसरी सक्यो भनेर पनि अहिले पछिल्लो समयमा धेरै क्वेसनहरू आइरहेको छ कि म यो कुरा पनि अलिकति स्पष्ट पारिदिन चाहन्छु।
म त्यही सोध्ने वालेमा
मैले 8 क्लाससम्म चाहिँ रेगुलर स्कुल नै पढेँ, मैले त्यहाँपछि चाहिँ टाइम मिलाउन नसकेर व्यस्तताको कारणले गर्दा मैले प्राइभेट एसएलसी दिएर मैले 12 सकेको हो कि, मैले दुईवटा क्लास जम्प गरेको छु। त्यही भएको भएर म सबै दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि मैले अरू अरू इन्टरभ्यूमा पनि कमेन्टहरू हेरिरहेको हुन्छु, हेर्दाखेरि त्यही देखाएको थिएँ कि मैले कसरी 15 वर्षमा चाहिँ 12 क्लास सक्यो त भन्ने कुराहरू आएको रहेछ। मैले चाहिँ दुईवटा क्लास जम्प गरेको र मैले प्राइभेट एसएलसी दिएको भएर चाहिँ मैले 15 वर्षमा 12 क्लास सकेको हो कि।
अब हजुरहरू क्लियर भइसक्नुभयो होला उहाँ कसरी 15 वर्षमा 12 क्लास सकेर बस्नुभयो भन्ने कुरा चाहिँ अब क्लियरिफाई भइसक्नु होला। अनि अर्को जिज्ञासा पनि छ, 15 वर्ष भएको मान्छेको कसरी यति कर्लप्प लाएर जुङ्गादारी आएको छ भन्ने कुरा छ।
नै यो कुरा पनि म बताइदिन्छु, यो कुरा पनि भनिदिन्छु है। कस्तो भयो भने अब म पछिल्लो समयदेखि मैले टेलिभिजनमा प्रोग्राम चलाउँदाखेरि शनिबारको दिन चाहिँ पास चेक गर्ने प्रोग्राम चलाउँथेँ क्या, जसरी गृहमन्त्रीज्यूको गाडी समाउने, कहिले नेपाल प्रहरी ट्राफिक प्रहरीकै लाइसेन्स चेक गर्न जाने, उटपट्याङ उटपट्याङ टाइपको, तर पब्लिकलाई चित्त बुझ्दो काम गरेको थिएँ कि मैले। अनि कतिपय ठाउँमा कस्तो भइदियो भने पहिला त दारी जुङ्गा थिएन 11 वर्ष 12 वर्षको हुँदाखेरि त, अनि मान्छेले साह्रै हेप्ने क्या, त्यो गाडीवाला मान्छेहरूले पनि फुचे त हो भन्ने टाइपले हेप्ने टाइपको गरी गर्ने। अनि त्यहाँदेखि पछि चाहिँ मैले धेरै नै मेहनत गरेर आफैले बनाउँदा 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 गरेर 15 वर्षमै मैले दारी जुङ्गा निकालेँ।
Okay, this is amazing fact. अहिले थाहा पाइसक्नुभयो उहाँ कसरी 12 वर्ष, सरी 15 वर्षमा 12 क्लास सिद्धिनु भयो, त्यो कुरा क्लियरिफाई भइसक्नुभयो होला। एन्ड अनदर थिङ लाइक 15 वर्षको मान्छेको कसरी यस्तो घरलप्प लाएर ढपक्क लाएर जुङ्गादारी आउँछ भन्ने कुरा पनि क्लियरिफाई भइसक्नु होला। So without knowing about anything comment जे पाए त्यही नगरिदिनु होला। Let's go with another question. पत्रकारिता भनेको एकदमै